यसरी नै प्रमुख अतिथि इङ्ल्यान्डबाट आउनुभएका जोन प्राउड, विशिष्ट अतिथि हाम्रो भूतपूर्व क्लबका अध्यक्षज्यू, यसरी नै इङ्ल्यान्डबाट आउनुभएका डोनम डन्कन, ग्राम एरेन्डेल, लोक सर लगायत यो कार्यक्रमलाई मध्यस्थता गर्नुहुने र यो कार्यक्रमलाई हाम्रो वीर आधारभूत स्कुललाई जरुरी छ भनेर मध्यस्थता गर्नुहुने हाम्रो यसै ठाउँका आदरणीय दाजु मेजर एन बहादुर गुरुङज्यू, हाम्रो प्रगति चोक आमा समूहका वर्तमान अध्यक्ष, निर्वर्तमान अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूहरू र आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू, दुर्गाटोल आमा समूहका अध्यक्ष एवं सदस्यज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण यो साविक लेखनाथ रिठेपानीका स्वयंसेविकाहरू, अग्रज दाजुहरू, बुवाहरू र मञ्चको अगाडि बस्नुहुने सम्पूर्ण समाजसेवी अग्रज दाजुहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रो वीर आधारभूत स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, प्रधानाध्यापक लगायत शिक्षक शिक्षिकाज्यूहरू र प्यारा भाइ बहिनीहरू लगायत यहाँ सम्पूर्ण उपस्थित बुवा मुवा दाजुभाइ लगायत विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यूहरूलाई पोखरा महानगरपालिकाको वडा नम्बर 27 को यो रिठेपानीमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र जुन इङ्ल्यान्डबाट आउनुभएको जोन प्राउडको टिमलाई जुन विगत 8 वर्षदेखि हामीलाई कम्प्युटर हस्तान्तरण लगायत अरू विषयहरूमा निरन्तर रूपमा सहयोग गर्नुभएको छ, यसको लागि म पोखरा महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पोखरा महानगरपालिका वडा नम्बर 27 को जनताको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो जोन प्राउड लगायत उहाँको टिमलाई म वडा अध्यक्षको हैसियतले के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो यस वडामा 5वटा यस्तै किसिमको आधारभूत स्कुल सञ्चालन रहेको यो सरकारी निकाय अन्तर्गत पर्ने कुरा पनि म यहाँसँग निवेदन गर्न चाहन्छु। र सम्भव भएसम्म र मिल्छ भने यो जुन कार्यक्रम छ अरू अरू स्कुलहरूमा पनि विस्तार गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र भविष्यमा यस्तो किसिमको विकासको निरन्तर रहिरहनेछ भन्ने पनि म यहाँहरूसँग आशा राख्छु र निवेदन पनि गर्न चाहन्छु। र धेरै कुराहरू नराखिकन हाम्रो स्कुलमा, हाम्रो वडामा 5वटा आधारभूत स्कुलहरूमा 62-63 जना टिचरहरू, शिक्षक शिक्षिकाज्यूहरू अध्ययनरत हुनुहुन्छ, उहाँले पढाइरहनु भएको छ। उहाँहरूलाई हामीले आधुनिक शिक्षामा प्राविधिकको पहुँच भन्ने विषय राखेर कम्प्युटर तालिम 45 दिने तालिम राखेको कुरा पनि म यहाँसँग निवेदन गर्न चाहन्छु। मेजर यामबहादुर दाईले कृपया उहाँलाई जानकारी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र भविष्यमा पनि हामीले अझै यस्तो किसिमको कार्यक्रमहरू राखेर कसरी हुन्छ यो आधारभूत विद्यालयलाई कसरी निजी स्कुल तरह पुर्याउने भन्ने विषयमा हामी चलाएको छौँ र शोचनीय अवस्थामा रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। म वडा अध्यक्षको हैसियतले भन्नुपर्दा हाम्रो वीर आधारभूत स्कुललाई हामीले धेरै गर्न सक्छौँ भन्ने मैले सोचेको छु। यस्ता यस्ता चन्दादाताहरू हामीसँग निर्भर छन्, हामीसँग संलग्न छ। तसर्थ म यहाँ उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्कुलको ग्यारेन्टी हामीले लिनु पर्यो, यो बच्चाहरूको भविष्य हामीले जिम्मा लिन पर्यो। त्यो भयो भने यो बच्चाहरू पनि हाम्रो स्कुलमा धेरैभन्दा धेरै पढ्न आउने कुरा म यहाँसँग निवेदन गर्दै हामीले अहिले दुईटा कक्षा कोठा पनि थप्दैछौँ।
भर्खर भर्खरको बच्चाहरूलाई पढ्नलाई असजिलो भएको महसुस गरेर हामीले हाम्रै बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गर्नुभयो, भैलो खेलेर 4 लाख रुपियाँ जम्मा गरेको छ। त्यसैलाई महानगरमा हामीले 4 लाख ल्याउने गरेर 50-50 को योजनामा हालेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र निकट भविष्यमै हामी यो कार्यक्रम र हामी दुईटा कक्षा बनाउने हामी योजनामा छौँ, यो कुरा पनि म यहाँसँग निवेदन गर्न चाहेँ। र हामीले हाम्रो वडा नम्बर 27लाई अझै शिक्षामा के गर्न सकिन्छ, शिक्षामा धेरैभन्दा धेरै विकास गर्नुपर्छ भन्ने हेतुले एउटा हामीले शिक्षा समिति पनि खडा गरिसकेको छौँ। मलाई लाग्छ हामीले खडा गरेको शिक्षा समितिले आगामी दिनहरूमा हाम्रो 27 नम्बर वडाको शिक्षा स्कुलमा र शिक्षाको विषयमा महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्ने मैले विश्वास लिएको छु। र वडा अध्यक्षले भने जस्तो हुने हो र मैले चाहे जस्तै हुने हो भने साँच्चै मैले प्र्याक्टिकल स्कुल एउटा, प्र्याक्टिकल क्लास एउटा र सकारात्मक सोचको विषय एउटा राख्ने सोच भएको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हुनसक्छ कति सफल हुन्छ, म त्यसतिर अग्रसर रहेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यिनै कुराहरू राख्दै हाम्रो वीर आधारभूत स्कुललाई कसरी अगाडि बढाउने हो, यसलाई धेरैभन्दा धेरै विद्यार्थीहरू कसरी ल्याउने हो, यो हामी सबैको स्कुल कसरी बनाउने हो भन्ने विषयमा अवश्य पनि अहिले यहाँ आउनुभएका बुबा मुमा दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक सोचको साथ यसलाई अगाडि बढाइदिन पनि म निवेदन गर्न चाहन्छु। शिक्षक शिक्षिकाजीहरू तपाईँहरू पनि अलिकति हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै शिक्षा कसरी दिन सकिन्छ र यिनीहरूलाई निजी विद्यालयको भाइ बहिनीहरू सरह कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि दत्तचित्त भएर लागिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। यिनै कुराहरू राख्दै यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफल बनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः एकचोटि हाम्रो जोन प्राउडको टिम लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै बिदा हुन्छु। र म पनि वडामा जनताहरू कुरिरहेको हुँदा यहाँहरूसँग बिदा हुने अनुमति माग्दै बिदा हुन्छु। हस्त नमस्कार।